छौँ होइन। हाम्रो त बगानमा अब हाम्रो त एउटा हाम्रो घरमा त बुढो बाबाहरू हुनुहुन्छ, लाटा भाइ ह्यान्डिक्याप भाइहरू पनि हुनुहुन्छ। हामी त यही बगानबाटै घर चल्ने हो। अहिले हाम्रो घरमा खानुको लागि एउटा आलु पनि छैन। सिधै बात अस्ति एक दिनको पेमेन्ट दियो, ठुलो आशा दियो, निकै नै 4 मन्थ 4th मन्थको तलब दिन्छ होला भनेर तलब एउटा पेमेन्ट दियो है अक्टोबरको। त्यो अक्टोबरको तलब लिएर हामीले कति जसियौँ। हाम्रो घरमा पानी एक त काट्यो, एक त लाइन काट्यो। हामी त यो बगानको वर्कर, हामी त कहीँ जानु पनि सक्दैनौँ, हामी त मजबुरी छौँ, कहीँ जानु पनि सक्दैनौँ। हाम्रो यही बगानबाट घर चल्छ। हामी ठुलो आशा ल्याएको थियौँ, आज हामी ठुलो न ठुलो आशा लाग्थ्यो, हामी त के कुछ त हुन्छ होला, हाम्रो पेमेन्ट त दिन्छ होला भनेर आशा गरेको थियौँ। त्यो आशालाई पनि तोड्यो। पहिला पनि हामीले अनसन बस्यौँ होइन, त्यो अनसन बसेर 3वटा पेमेन्ट दियो, उनीहरूले एग्रिमेन्ट गर्यो, कतिवटा एग्रिमेन्ट गरेर टाले, पेमेन्ट दिन्छु पेमेन्ट दिन्छु, खालि त्यो पेमेन्ट कहिले भएन, खालि त्यो कागजलाई पनि फ्याँक्ने, त्यो सिग्नेचरको कागज कति गयो गयो। अब हेर्नुहोस्, हाम्रो पिएफ काटेको छ, त्यो पिएफ पैसा पनि बुझाएको छैनन्। हाम्रो 10% बोनस थियो, त्यो पनि दिएको छैन हामीलाई। पेमेन्ट हाम्रो अक्टोबरको गयो, नोभेम्बर डिसेम्बर 4वटा पेमेन्ट अझै 6वटै पेमेन्ट भनौँ त्यो किलो छ हाम्रो होइन। अब हाम्रो त्यो पेमेन्ट कहिले दिन्छ, हामी चाहिँ कहाँ जानु होइन, कसरी चाहिँ गरेर खानु, हामी बाहिर पनि त जानु सक्दैनौँ। हामीलाई बगानै उनीहरूले हेर्नु सक्दैन। आजको दिनमा हामीले हिउँदो महिनामा हामीले कलम काट्यौँ, थली गल्यौँ, खोल्ने गऱ्यौँ, सब गऱ्यो। किनकि कतै आउँछ कि बर्खामा त पत्ती पलायो भने हामीलाई साहेबले म्यानेजरले हामीलाई दिन्छन् कि भनेर हामीले जति दुःख गर्नु छ गऱ्यौँ। र पनि अहिले पनि उनीहरू भन्दैछ कि हामी दिनु सक्दैनौँ, एउटै पेमेन्ट दिन्छ। जब एउटै पेमेन्ट दिन्छ भने उनीहरूले ब्रोकर ल्याएर किन हाल्नु? एउटा बडा म्यानेजर, ठुलो म्यानेजर पनि छैन हाम्रो बङ्गलोमा, बगानमा होइन, हाम्रो डक्टर पनि छैन, केही छैन हाम्रो बगानमा, केही छैन। ओन्ली 250 रुपियाँ पेमेन्ट दिन्छ, त्यो पनि दिनु सक्दैन हामीलाई। भने चाहिँ हामीले बगानमा पेमेन्ट दिनु सक्दैन। त्यो म्यानेजरहरू पनि बसेको ल्याओस् न, ठुलो म्यानेजर ल्याउँदैनन्। हामीलाई 250 दिन्छ, त्योभन्दा बढी हामीलाई दिएको छैन, केही दिएको छैन, केही रासिन पानी तपाईँको केही छैन, न हस्पिटलमा डक्टर छ न केही छैन। त्यति नै भन्छौँ हामीलाई। अब 19 तारिक हामीलाई बोलाएको छैन, हामीलाई त्यतिखेर पनि निराशा नगरोस्, आशा छ हामीलाई दिन्छन् भनेर, दिएनन् भने त्योभन्दा अझै बढी बढी आन्दोलन गर्ने छौँ होइन। हेर्नुहोस्, हामीलाई अब के भन्नु छैन, हामीलाई पेमेन्ट हाम्रो क्लियर गरिदियोस्, हाम्रो 10% बोनस दियोस् भन्ने हामीलाई यति नै आशा छ।
र यो बाख्राकोटका
मान गर्न चाहन्छौँ होइन, हामी सरकारलाई यही भन्न चाहन्छौँ, हामीलाई बगानलाई चाहिँ किन यसरी हेला गरेको, बगान इलाकालाई चाहिँ किन हेर्दैनन्? हामी आखिर हामीले भोट दिएर त उहाँलाई उठाएको हो होइन। हामी चाहन्छौँ कि हाम्रो बगानलाई पनि त हेर्दोस्। हामी जस्तो बेकारी, जस्तो हाम्रो पढालेखा छैनौँ, हामी हाम्रो छोराछोरी पढालेखा छन्, त्यो छोराछोरीलाई पनि आजको जमानामा जब छैन, किनकि उहाँहरूलाई पनि बगानमै काम गर्नुपर्छ, बगानमै काम गर्छ। हामी जस्तो बेकारी, हामी जस्तो घरमा पैसा छैन, कौडी छैन, हामी पैसा पनि दिनु सक्दैनौँ हामी, किनकि मान्छेहरूले पैसा पेलेर पनि जब लाउँछन्, हाम्रो त्यो सब अधिकार छैन, हामी सक्दैनौँ। हामी एउटा वर्कर हो, हामी एउटा बगानमा वर्कर हो, हामी पत्ती टिप्छौँ, हाम्रो बाबाहरू पनि वर्करै हुनुहुन्थ्यो होइन। हामी यो सोच्छौँ कि हामी सरकारलाई यो चाहन्छौँ, जति सक्दो हुनुहुन्छ तपाईँ भोटभन्दा अगाडि यो मार्च महिनामा हाम्रो पेमेन्ट क्लियर गरिदियोस्। हामीलाई पनि त पेमेन्ट दियो भने त हामीलाई पनि भोट दिनु एउटा जोस चल्छ। हामीलाई जब हाम्रो पेमेन्ट दिनु सक्नुहुन्न भने चाहिँ हामी पनि कसरी भोट दिनु हो कि होइन? तपाईँहरू भन्नुहोस्, हामीलाई जति सक्दो हाम्रो पेमेन्ट दियोस्, हामीलाई पेमेन्ट दियो, हामी गरिब दुखीलाई हेऱ्यो, हाम्रो बगानलाई जुन मतलब पार्टी, अब जुन पार्टी होस् या जो पनि होस्, उहाँले हेर्नुभयो भने हामी भोट दिनुको लागि रेडी छौँ। पार्टी हामी हेर्दैनौँ, बा टिएमसी होस् या सिपिएम होस् या बीजेपी जो पनि होस्, तर हाम्रो बगानलाई चाहिँ हेरिदियोस् न। हाम्रो बगानलाई चाहिँ किन धोक्राउँदैछ बारम्बार, बगानको इलाकालाई चाहिँ किन उयो खालि उहाँहरूले भन्नुहुन्छ तपाईँहरूको पट्टा भन्नुहुन्छ, त्यो पट्टा छोड्नुहोस् न। अहिले हाम्रो भुँडीमा लट्ठा छैन, हाम्रो भुँडी बोका छ, हाम्रो भुँडीमा केही छैन। हाम्रो घरमा गएर हेर्नुहोस्, आलु पानी दाना केही छैन, एउटा रासिन छ 15 किलो चामल र 20 प्याकेट आँटा, त्यसले घर चल्दैन। हामी बाहिर पनि जानु सक्दैनौँ। हामी बिन्ती गर्छौँ, हाम्रो जति सक्दो यो इलेक्सनको अगाडि हामीलाई उहाँले हाम्रो पेमेन्ट क्लियर गरिदिनु सकोस् भन्ने हामी बिन्ती गर्दैछौँ। हाम्रो पेमेन्ट दियोस्, हाम्रो बगान इलाकालाई हेरिदियोस्, जो हुनुहुन्छ जसले सक्नुहुन्छ उहाँ आइदिनुहोस्। तर जे भन्छु, जो सरकार पनि हामी राम्रो गरिदियोस्, यो चाहिँ नहोस् कि आजको दिनमा एउटा पेमेन्ट र भोलिको दिनमा नदिने यस्तो सरकार चाहिँ नआओस्, यति नै भन्नु बिन्ती गर्छु।
तपाईँको नाम?
सविता छेत्री।